उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा आत्महत्या जनस्वास्थ्यको ठूलो समस्या बन्दै घटना कम गर्न व्यक्ति, परिवार र समुदायको भूमिका महत्त्वपूर्ण। आफ्ना समस्या खुलेर राखेमा जोखिम कम गर्न सकिने मनोचिकित्सक शाहको भनाई।
कुरा गरौँ र सहयोग मागौँ र सहयोग दिउँ पनि। अब कसैले आत्महत्याको कुरा गरेछ भने जानकारी छ भने हामीले बुझ्छौँ कि ओके यो पनि एउटा मानसिक समस्या हो, उसलाई धेरै गाह्रो भइरहेको छ।
सत्तारूढ दलहरूद्वारा उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह। राजीनामा नदिएमा कानुनी प्रक्रिया अनुसार हटाउने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रको विरोध।
देशैभरि जग्गाको कित्ताकाट खुल्यो। पालिकाहरूले चालु आर्थिक वर्षको अन्त्यसम्म वर्गीकरण गरिसक्नुपर्ने। नेप्से आज पाँचौं दिन पनि घट्यो। सरकारी कार्यालयमा अब टिएमएस नचल्ने।
चारजना यात्रीसहित स्पेसएक्सको अन्तरिक्षयान प्रक्षेपण। अन्तरिक्षमा हिँड्ने पहिलो गैर व्यावसायिक यात्री बन्ने लक्ष्य।
र एन्फा महिला फुटबल लिगमा आर्मीले सुदूरपश्चिमलाई 14-1 गोलले हरायो। विश्वकप क्रिकेट लिग 2 खेल्न क्यानाडा जाने नेपाली टोलीको विदाई।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित स्नातक फरेस्ट्री तहमा पहिलो 25 विद्यार्थीलाई कोर्स शुल्कमा 50% छुट र थपलाई 25% छुटको व्यवस्था गरिएको छ। आवेदन फारम भर्ने म्याद यही भदौ 30 गतेसम्म थप गरिएको छ।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471 मा सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। आज विश्व आत्महत्या रोकथाम दिवस। आत्महत्या रोकथामबारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं भन्ने नाराका साथ नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। दिवस केन्द्रित कार्यक्रममा मात्र होइन, अरू बेला पनि मानिसले किन आत्महत्या गर्छन्, यसलाई कसरी घटाउन र रोकथाम गर्न सकिन्छ भन्ने बारेमा निरन्तर बहस हुँदै आएका छन्। आत्महत्याका घटनामा व्यक्तिको मनोसामाजिक पक्ष मुख्य मानिन्छ। त्यसैले यस्ता घटना कम गर्न व्यक्ति, परिवार र समुदायको भूमिका महत्त्वपूर्ण हुन्छ। मदन पौड्यालको सामग्री।
अघिल्लो आर्थिक वर्ष 2080-81मा नेपालमा 7,000 जनाभन्दा धेरैले आत्महत्या गरेका छन्। नेपाल विश्वमा सबैभन्दा धेरै आत्महत्या गर्ने देशमध्ये शीर्ष 10 भित्र पर्छ। विभिन्न अध्ययन प्रतिवेदनले आत्महत्यालाई नेपालको प्रमुख स्वास्थ्यजन्य समस्याका रूपमा लिएको पाइन्छ। मनोचिकित्सकले पनि यसलाई जनस्वास्थ्यको गम्भीर समस्याका रूपमा नै लिने गरेका छन्। पाटन अस्पतालमा कार्यरत मनोचिकित्सक डाक्टर विज्ञा शाह।
आत्महत्या जनस्वास्थ्यको ठुलो समस्या हो, किनभने अब नेपालकै सन्दर्भमा हेऱ्यो भने तथ्याङ्क अब हामीले पनि क्लिनिकल केसमा आत्महत्याका समस्याहरू थुप्रै देखिरहेको हुन्छौँ होइन। अब हाम्रो यो राष्ट्रिय स्तरको जुन अनुसन्धान भयो मानसिक स्वास्थ्यको, त्यसले पनि के देखाउँछ भने 100 जनामा 6 जनामा हालमा कुनै पनि आत्महत्याका सोचहरू अहिले हालमा हुन सक्ने र 100 जनामा 1 जनाले आत्महत्या जिन्दगीभर कुनै न कुनै अटेम्प्ट गर्न सकिने भने यस्तो तथ्याङ्कहरू भएको भएर नेपालमा पनि यो समस्या बिगबिगै छ।
निराशा, प्रेम बिछोड, आर्थिक अवस्था, प्राकृतिक प्रकोप, हिंसा, देशको अवस्था, व्यक्तिको स्वास्थ्य समस्या, कुलत लगायतका कारणले पनि आत्महत्याको जोखिम बढाएको विभिन्न रिपोर्टहरूले देखाएका छन्। आत्महत्याका धेरैजसो घटना विभिन्न खाले मानसिक समस्या र यसको जटिल अवस्थासँग जोडिएको छ। आत्महत्या गर्ने सोच भएका व्यक्तिको कुरा राम्रोसँग ध्यानपूर्वक सुनिदिए मात्रै पनि धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। तर उनीहरूलाई बेवास्ता गर्ने, समस्यामा उल्टै ख्यालठट्टा गर्ने वा व्यक्तिको कमजोरी ठानिदिने गरे त्यस्ता व्यक्ति जोखिमको अवस्थामा पुग्न सक्छन्। जोखिम बढाउने कारणहरूबारे डाक्टर शाह।
90% मानसिक रोग, त्यसमा जसमा पनि 80% डिप्रेसन, यो त एकदमै सबैलाई थाहा भएकै कुरा हो। तर डिप्रेसन बाहेक पनि बुझ्नुपर्ने कारण जस्तै लागु औषधको सेवन होइन, रक्सी, एङ्जाइटीका बिरामीहरूले पनि आत्महत्याको प्रयास गरेको देखिन्छ। भनेपछि अरू पनि कारण छन् मनोवैज्ञानिकमा। अब मान्छेको कस्तो छ त उसको समस्यासँग स्ट्रेस म्यानेजमेन्ट जुन भनिन्छ नि, उसले कसरी समस्या आइपऱ्यो भने कसरी त्योसँग उसले कोप गर्न सक्छ, लड्न सक्छ, उसको स्वभाव कस्तो छ होइन, एक्लोपन, यो सबै पनि मनोवैज्ञानिक कारणहरू हुन् जसले गर्दा आत्महत्याको जोखिम बढाउँछ।
व्यक्तिको मनोसामाजिक पक्षलाई व्यवस्था गर्दा पनि समस्या निम्तने गरेको छ। उपचारका लागि पुग्ने धेरैजसो व्यक्ति मानसिक रूपमा विक्षिप्त वा कुनै न कुनै हिसाबले मानसिक समस्यामा परेका हुन्छन्। उनीहरूलाई बेलैमा उचित परामर्श र उपचारको खाँचो पर्छ। सम्भावित घटना रोक्न व्यक्ति आफै र परिवार तथा समुदायको भूमिका चाहिँ के के हुन सक्छ त? फेरि पाटन अस्पतालमा कार्यरत मनोचिकित्सक डाक्टर विज्ञा शाह।
कुरा गरौँ र सहयोग मागौँ र सहयोग दिउँ पनि। अब कसैले आत्महत्याको कुरा गरेछ भने जानकारी छ भने हामीले बुझ्छौँ कि ओके यो पनि एउटा मानसिक समस्या हो, उसलाई धेरै गाह्रो भइरहेको छ। कसैले पनि आफूलाई गाह्रो भएको छ भने त्यसको मजाक नउडाउने, ध्यान दिएर सुन्ने, सुन्दा मात्र पनि एकदमै हल्का हुन्छ बोल्ने मान्छेलाई। यो चाहिँ एकदमै ठुलो पावर हो बिङ ए गुड लिसनर होइन। सो यो सानो प्रयास, हेर्ने वरिपरि केही छ यस्तो सङ्केतहरू कोहीबाट, त्यस्तो केही लक्षणहरू लाग्यो भने चाहिँ डेफिनेटली नजिकको हुन्छ नि अब मानसिक स्वास्थ्यकर्मी हुनुहुन्छ कि मनोविद हुनुहुन्छ कि छिटोभन्दा छिटो लिएर जाने होइन। यति मात्र पनि गर्यो भने धेरै हदमा चाहिँ हामीले केही न केही मद्दत डेफिनेटली गर्न सकिन्छ।
जनस्वास्थ्य समस्याको रूपमा रहेको आत्महत्यालाई घटाउन व्यक्तिको समस्या पहिचान र आवश्यक उपचारलाई प्रभावकारी बनाउनेतर्फ सम्बन्धित सबैले आवश्यक ध्यान दिनुपर्ने खाँचो देखिन्छ।
सत्तापक्षका दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले उपसभामुखले पदीय आचरण विपरीत काम गरेको भन्दै राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणाले राजीनामा नदिए कानून अनुसार हटाउने तयारीमा लाग्न पनि दलका प्रमुख सचेतकहरूलाई निर्देशन दिनुभएको स्रोतले जनाएको छ। संसदको 2/3 मतले उपसभामुख हटाउन सक्ने व्यवस्था छ। प्रधान न्यायाधीश लगायतका विभिन्न संवैधानिक निकायका महत्त्वपूर्ण पदमा नियुक्तिको लागि उपसभामुख राणा बाधक बन्न सक्ने निष्कर्षसहित प्रधानमन्त्री ओलीकै जोडबलमा उपसभामुख राणालाई राजीनामाको आग्रह गर्ने निर्णय भएको एकजना नेताले बताएका छन्। हिजोको बैठकको निर्णय अनुसार आजको प्रतिनिधि सभाको बैठकमा एमाले र काङ्ग्रेसका सांसदहरूले उपसभामुखको राजीनामा मागेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफूलाई सही प्रमाणित गर्ने अवसरका लागि पनि उपसभामुखले राजीनामा दिनुपर्ने बताउनुभयो।
र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, तर मेरो लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ।
त्यसलाई चुनौती दिनको निम्ति मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त धानौले गर्ला।
तर राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भने उपसभामुखको राजीनामा माग्नु र 2/3 माध्यमबाट हटाउने तयारी थाल्नुलाई लोकतन्त्रमाथिको आक्रमण भनेका छन्। आजको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई हटाउने कुरा दलहरूको स्वेच्छाचारी र अत्याचारयुक्त कदम हुने भन्दै यसले दलहरू मात्रै नभई नेपाली लोकतन्त्रलाई नै क्षति पुग्ने बताउनु भएको छ।
जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मानित सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मानीय सभामुख महोदय।
यस्तै नेकपा माओवादी केन्द्रले पनि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारीको विरोध गरेको छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले प्रतिवाद गर्ने बताउनु भएको छ। यस्तै माओवादी केन्द्रकै सांसद हितबहादुर तामाङ र देवेन्द्र पौडेल सुनिलले पनि उपसभामुखलाई हटाउने कुरा स्वीकार्य नहुने बताउनुभयो। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्यकर्ता भर्ती गर्नकै लागि काङ्ग्रेस र एमाले उपसभामुखको राजीनामा मागेको भन्दै विरोध गर्नुभएको छ। उपसभामुख पनि संवैधानिक परिषदको सदस्य रहने भएकोले अहिले संवैधानिक परिषदमा सत्ता पक्ष कमजोर अवस्थामा छ, त्यसैले सत्ता पक्षले उपसभामुख राणाको राजीनामा मागेको हो। उपसभामुख राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिकामा लैजाने गरी पत्र लेखेको सार्वजनिक भएपछि उहाँ विवादमा पर्नु भएको हो।
यसैबीच नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि आरोप लगाएको जिकिर गर्नुभएको हो। उपसभापति गुरुङले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण गराउनुभयो। उहाँले आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको भन्दै त्यसका प्रतिबद्ध रहेको पनि जिकिर गर्नुभयो। धनराज गुरुङकी श्रीमती ज्याति गुरुङले प्रबन्धकको पदमा रहँदा मितेरी सहकारीको 14 करोड रुपैयाँ हिनामिना गरेको र त्यो पैसा धनराज गुरुङले समेत चलाएको आरोप लागेको छ।
यसअघिको समाचारमा धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही भदौ 31 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857813684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो।
चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints, Jasmine paints.
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा आत्महत्या जनस्वास्थ्यको ठूलो समस्या बन्दै सत्तारूढ दलहरूद्वारा उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र राप्रपाको विरोध लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सरकारले रोकिएको जग्गा किताकाट खुलाएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा देशैभरि जग्गा किताकाट खुला गर्ने निर्णय गरेको हो। यसअघि देशभरका 753 मध्ये 193 वटा पालिकाले मात्र जग्गा वर्गीकरण गर्दा किताकाटमा समस्या हुँदै आएको थियो। आजदेखि भने देशभरका मालपोत कार्यालयमा किताकाटको काम सुरु भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। यसैबीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जग्गा किताकाटमा पुनः समस्या नआउने गरी काम गर्न पालिकाहरूलाई आग्रह गर्नुभएको छ। तोकिएको यो आर्थिक वर्षभित्र सबै पालिकाले प्रक्रिया पूरा गरेर किताकाट रोक्न नपर्ने गरी काम गर्न मन्त्री अधिकारीले आग्रह गर्नुभएको हो।
सरकारले सरकारी कार्यालयहरूमा सेयर कारोबारमा प्रयोग हुने प्रविधि टीएमएस चलाउन रोक लगाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय र कार्यालयमा पत्र पठाएर टीएमएस नचल्ने व्यवस्था गर्न निर्देशन दिएको हो। कार्यालयले सबै पालिकामा टीएमएस नचल्ने व्यवस्था गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन पनि दिएको छ। यस्तै पत्रमा कार्यालय समयमा टीएमएस चलाए नचलाएको प्राविधिक रूपमै जाँच गर्न आदेश दिइएको छ। यसैबीच सेयर बजार आज पनि घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 13.09 अङ्कले घटेर 2632.94 बिन्दुमा झरेको छ। नेप्से पछिल्लो 5वटा कारोबार दिनमा लगातार घटिरहेको छ। आज बिमा, उत्पादन, माइक्रो फाइनान्स, विकास बैंक, फाइनान्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। कारोबार रकममा पनि कमी आएको छ। आज 328वटा कम्पनीका 1 करोड 90 लाख किता सेयर 7 अर्ब 24 करोड रुपियाँमा कारोबार भएका छन्।
अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले नेपालमा लगानी विस्तार गर्ने भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग आज अर्थ मन्त्रालयमा भएको भेटमा आईएफसीका दक्षिण एसियाका क्षेत्रीय निर्देशक इफात फाखौरीले आईएफसीले नेपालमा लगानी विस्तार गर्ने जानकारी दिनुभएको हो। आईएफसीले गत वर्ष नेपालमा 100 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 34 अर्ब रुपैयाँ हाराहारीमा लगानी गरेको थियो। क्षेत्रीय निर्देशक फाखौरीले हरित ऊर्जा, रोजगारी वृद्धि र आर्थिक सहभागिता आईएफसीको प्राथमिकतामा रहेको उल्लेख गर्दै उहाँले नेपालमा लगानी फराकिलो पार्न आफू र आफ्नो टिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र सुधारका लागि थप लगानी आवश्यक रहेको बताउँदै नेपालको प्राथमिकता र आवश्यकतालाई ध्यान दिएर लगानी विस्तार गर्न आग्रह गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय सुरक्षा परिषदका पछिल्ला दुईवटा आर्थिक वर्षका वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति समक्ष प्रधानमन्त्रीले परिषदका आर्थिक वर्ष 2079-80 र 80-81 का प्रतिवेदन पेश गर्नुभएको हो। प्रधानमन्त्री ओलीले प्रतिवेदनमा समाविष्ट मुख्य विषयबारे प्रकाश पार्दै राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय सुरक्षा स्थिति र चुनौतीको विश्लेषण प्रतिवेदनमा गरिएको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री ओलीले देशको समृद्धिको लागि नवीन अनुसन्धानमा जुट्न वैज्ञानिकहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री आज आयोजित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 47औं प्राज्ञ सभामा नास्टका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले रासायनिक मल र कीटनाशक औषधिको प्रयोगका कारण देशभरको माटो रुग्ण भएकोले यसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने बारेमा अनुसन्धान गर्न आग्रह गर्नुभएको हो। सभाले चालु आर्थिक वर्ष 2081-82 को लागि नास्टको लागि 50,68,39,000 रुपियाँको बजेटसहितका कार्यक्रम स्वीकृत गरेको छ।
ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाका 3 का स्थानीयवासीले वैदेशिक रोजगारीमा गएर वडाध्यक्षलाई फर्काउन माग गरेका छन्। एक वर्षदेखि वडाध्यक्ष विहीन बनेका वडावासीले वडाध्यक्ष नहुँदा वडाबाट प्रवाह हुने सेवा तथा विकासका गतिविधि प्रभावित भएको गुनासो गरेका छन्। वडाध्यक्ष दिलबहादुर बोखिम 2080 साल कार्तिक 24 गते वैदेशिक रोजगारीका लागि हङकङ जानुभएको थियो। त्यसपछि कार्यवाहक अध्यक्ष मार्फत वडाका काम गरिए पनि स्थानीयवासीले विकासको गति सुस्त भएको गुनासो गरेका हुन्। वडाध्यक्षको खोजी गरेर वडा कार्यालयमा कार्य सम्पादन गर्न माग राख्दै स्थानीयवासीले गाउँपालिकाका अध्यक्षलाई ज्ञापनपत्र बुझाएका थिए। वडाध्यक्षको अनुपस्थितिमा वडाका अन्य जनप्रतिनिधिले समन्वय गरी योजना कार्यान्वयन गर्न कठिनाई भएको उनीहरूको भनाइ छ। गएको हप्ता स्थानीयवासीले गाउँपालिका अध्यक्षलाई तत्काल वडाध्यक्षलाई फर्काउन वा काम गर्न नसक्ने अवस्थामा राजीनामा दिन माग राख्दै पुनः ज्ञापनपत्र बुझाएका छन्।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। धनुषाको जनकपुर उपमहानगरपालिका 24 का वडाध्यक्ष र वडा सचिव सहित 3 जना घुससहित पक्राउ परेका छन्। वडाध्यक्ष उपेन्द्र साहनी, वडा सचिव उपेन्द्र शाह र विजय मण्डल 4,50,000 घुस रकमसहित पक्राउ परेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारका अनुसार उनीहरूले घरबाटो प्रमाणित गरिदिनका लागि घुस लिएका थिए। अख्तियारको कार्यालय बर्दिवासबाट खटिएको टोलीले उनीहरूलाई घुस रकमसहित वडाध्यक्षबाट कार्यकक्षाबाटै पक्राउ गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो।
भूकम्प प्रभावित रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका क्षेत्रको सडक स्तर उन्नति सुरु भएको छ। नगरपालिकामा भूकम्पबाट धेरै प्रभावित 4वटा वडाका स्थानीय बासिन्दालाई लक्षित गरेर सडक स्तर उन्नति सुरु भएको हो। प्रभावित क्षेत्रका वडा नम्बर 11, 12, 13 र 14 का गरिब तथा विपन्न नागरिकलाई छनौट गरी कामको लागि नगद, तालिमका लागि नगद र निशर्त नगद सहायता कार्यक्रम अन्तर्गत रोजगारी प्रदान गरेको 8 बिस्कोट नगर पालिकाका मेयर रवि केसीले जानकारी दिनुभयो। तालिमको लागि छनौट भएकाले तालिम सिकेर प्रभावित क्षेत्रमा काम गर्नेछन्। निशर्त नगद सहायता कार्यक्रममा छनौट भएका अपाङ्गता तथा अशक्तता भएका व्यक्तिले भने काम नगरे पनि सहायता रकम प्राप्त गर्नेछन्।
राष्ट्रिय सभाका सांसद नारायण दत्त मिश्रले स्वदेशी काठको उत्पादन बढाएर विदेशी काठ प्रतिस्थापनमा जोड दिनुभएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले आर्थिक विकासका लागि काठ लगायत वन पैदावारको आयात प्रतिस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। सांसद मिश्रले देशमा वन र कृषि विज्ञ भए पनि कृषि उपज तथा काठ आयात भइरहेको उल्लेख गर्नुभयो।
पोर्चुगलमा सञ्चालित कागजात प्रमाणीकरण सम्बन्धी घुम्ती सेवाबाट 2400 जनाभन्दा धेरै नेपालीले सेवा लिएका छन्। फ्रान्सको नेपाली दूतावासको टोलीले राजधानी लिस्बनमा सञ्चालन गरेको घुम्ती सेवाबाट 2468 जना सेवाग्राहीले कागजात प्रमाणीकरण लगायतका कन्सुलर सेवा लिएका हुन्।
मध्य प्रदेशमा 5692 हेक्टरभन्दा धेरै वन अतिक्रमण भएको पाइएको छ। वनका कर्मचारी तथा वनसँग सम्बन्धित सुरक्षा निकायको लापरवाही तथा कमी कमजोरीका कारण मध्य प्रदेशमा वन अतिक्रमण बढेको प्रदेश सरकारको तथ्याङ्कमा उल्लेख छ। वन कर्मचारीले सुविधा तथा लाभ लिने स्थान मात्र रोज्ने कारण वन अतिक्रमण बढेको जनगुनासो समेत छ। मध्य प्रदेश वन मन्त्रालयबाट प्राप्त विवरण अनुसार प्रदेशमा 2,02,200 हेक्टर जमिन वन जङ्गलले ढाकेको छ, तर संरक्षण नहुँदा 5692 हेक्टर वनको जमिन अतिक्रमणमा परेको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेसएक्सले 4 जना निजी अन्तरिक्ष यात्रीसहितको यान प्रक्षेपण गरेको छ। यसअघि सन् 2020मा अन्तरिक्षमा मानव पठाउने निजी कम्पनी बनेको स्पेसएक्सले अन्तरिक्षमा हावामा हिँड्ने कार्यक्रम सहित 4 जना यात्रु पठाएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि अमेरिका, रुस, चीन लगायतका देशले अन्तरिक्षमा हावामा हिँड्ने यात्री पठाएकोमा आज अन्तरिक्षमा गएका यात्रीहरू स्पेस वाक अर्थात् अन्तरिक्षको हावामा हिँड्ने पहिलो निजी क्षेत्रका यात्री हुनेछन्। मिसनको धेरैजसो रकम खर्च गर्ने अर्बपति जेरेड इसाकम्यानले यानको क्याप्सुल बाहिर निस्केर निजी स्पेस वाक पूरा गर्ने पहिलो गैर व्यावसायिक अन्तरिक्ष यात्री बन्ने लक्ष्य राख्नु भएको बीबीसीले जनाएको छ। यस्तै यो टोली अमेरिकी अन्तरिक्ष अभियान एपोलोपछि अन्तरिक्षमा सबैभन्दा टाढासम्म यात्रा गर्ने पहिलो टोली पनि बन्नेछ। टोलीले ब्रह्माण्डमा विकिरणको प्रभाव र अन्तरिक्ष भ्याकुम अर्थात् हावा नभएको खाली ठाउँको बारेमा पनि अध्ययन गर्नेछ।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई फराकिलो अन्तरले हराएको छ। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई 14-1 गोलको अन्तरले हरायो। आर्मीका लागि दिपा साईले 5 गोल गरिन्। यस्तै अनिता लम्जेलले 2 तथा विमला चौधरी, हिमा चौधरी, चन्द्रा भण्डारी, सन्जु कुमाल, विमला विक र सावित्री देवी भण्डारीले समान 1 गोल गरे। आर्मीले 1 गोल आत्मघाती पायो। यस्तै सुदूरपश्चिमले पनि 1 गोल आत्मघाती पायो। यो जितसँगै आर्मी 3 खेलमा 6 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। सुदूरपश्चिम भने 3वटै खेल हार्दै तालिकाको पुछारमा छ।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्न क्यानाडा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज एक कार्यक्रमका बीच नेपाली टोलीको विदाई गरेको हो। नेपाली टोली आज राति क्यानाडा जाँदैछ। क्यानाडा भ्रमणको लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा भइसकेको छ। क्यानाडामा नेपालले भदौ 31 गते र असोज 6 गते घरेलु टोलीसँग खेल्नेछ। यस्तै नेपालले असोजको 2 गते र असोजको 8 गते ओमानसँग खेल्नेछ। यो श्रृङ्खलापछि क्यानाडा, नेपाल र ओमानबीच T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। T20 श्रृङ्खलामा नेपालले असोजको 12 गते र असोजको 15 गते क्यानाडासँग तथा असोजको 13 र असोजको 16 गते ओमानसँग खेल्नेछ। त्यसपछि नेपालले आउँदो अक्टोबरमा अमेरिकामा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय अर्को श्रृङ्खला खेल्नेछ। यो श्रृङ्खलामा नेपाली टोली अमेरिकासँगै नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यो श्रृङ्खलापछि अमेरिका, नेपाल र स्कटल्यान्ड बीच T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपालमा आत्महत्या जनस्वास्थ्यको ठूलो समस्या बन्दै घटना कम गर्न व्यक्ति, परिवार र समुदायको भूमिका महत्त्वपूर्ण। आफ्ना समस्या खुलेर राखेमा जोखिम कम गर्न सकिने मनोचिकित्सक शाहको भनाई।
सत्तारूढ दलहरूद्वारा उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह। राजीनामा नदिएमा कानुनी प्रक्रिया अनुसार हटाउने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र राप्रपाको विरोध।
देशैभरि जग्गाको कित्ताकाट खुल्यो। पालिकाहरूले चालु आर्थिक वर्षको अन्त्यसम्म वर्गीकरण गरिसक्नुपर्ने। नेप्से आज पाँचौं दिन पनि घट्यो। सरकारी कार्यालयमा अब TMS नचल्ने।
4 जना यात्रीसहित स्पेस एक्सको अन्तरिक्ष यान प्रक्षेपण, अन्तरिक्षमा हिँड्ने पहिलो गैर व्यावसायिक यात्री बन्ने लक्ष्य।
र एन्फा महिला फुटबल लिगमा आर्मीले सुदूरपश्चिमलाई 14-1 गोलले हरायो। विश्वकप क्रिकेट लिग 2 खेल्न क्यानाडा जाने नेपाली टोलीको विदाई।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।